नमस्कार सबैजना, स्वागत छ तपाईहरुलाई मेरो नेपाली च्यानल ट्यारो बाई एम्प्रेसमा। आशा गर्दछु तपाईहरु ह्याप्पी हुनुहुन्छ होला, आफ्नो ख्याल राखिरहनु भएको छ होला। आजको रिडिङमा चाहिँ हामीले तपाईको पर्सनको लाइफमा के चेन्जेस आइरहेको छ, उहाँको फिलिङ्समा के चेन्जेस आइरहेको छ भनेर जान्छौँ। तपाईको पर्सनको बारेमा सोच्नुहोस्, आफ्नो थट्स विचार पोजिटिभ राख्नुहोस् र रिडिङ स्टार्ट गरौँ। यदि तपाईहरु पर्सनल रिडिङ्समा इन्ट्रेस्टेड हुनुहुन्छ, तपाईहरुलाई ट्यारो कार्ड क्लासेस लिन मन छ भने मेरो इन्स्टाग्राममा मलाई डिएम गरिदिनु होला। मेरो टिकटक, इन्स्टाग्राम र अर्को युट्युब च्यानलमा पनि मलाई फलो र सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला। मेरो टिकटक, इन्स्टाग्राम र अर्को युट्युब च्यानलको आइडी चाहिँ एम्प्रेस ट्यारो 3333 हो। तपाईको पर्सनको बारेमा सोच्नुहोस्, आफ्नो थट्स विचार पोजिटिभ राख्नुहोस् र हेरौँ उहाँको लाइफमा अहिले के चेन्जेस आइरहेको छ, उहाँको फिलिङ्समा अहिले के चेन्जेस आइरहेको छ। ओके, सो तपाईँको पर्सन यदि पास्टमा कमिटमेन्टलाई लिएर स्ट्रगल गरिराख्नु भएको थियो एन्ड कमिटमेन्टबाट भागिराख्नु भएको थियो भने अब चाहिँ तपाईँको पर्सन तपाईँलाई कमिटमेन्ट दिन चाहनुहुन्छ। यो कनेक्सनमा उहाँ पोजिटिभ चेन्जेस ल्याउन चाहनुहुन्छ एन्ड यो कनेक्सनमा उहाँ एउटा एकदमै स्टेबल स्टार्ट चाहनुहुन्छ। सो तपाईँको पर्सनको अहिले एकदमै रुड अवेकनिङ चलिरहेको छ, जहाँ चाहिँ उहाँको लाइफ एकदमै फल अपार्ट गरिरहेको छ। उहाँले रिसेन्टली जब लुज गर्नुभएको हुनसक्छ, फाइनेन्सियली एकदमै धेरै स्ट्रगल गरिराख्नु भएको छ, एकदमै लस्ट, एकदमै एक्लै फिल गरिराख्नु भएको छ, उहाँको सराउन्डिङको मान्छेहरूको असली रूप देखिराख्नु भएको छ एन्ड अहिले उहाँले आफूसँग कनेक्ट गरिराख्नु भएको छ, आफ्नो सोलसँग, युनिभर्ससँग, गडसँग उहाँ कनेक्ट गरिराख्नु भएको छ र तपाईँलाई छोडेर, तपाईँलाई धोका दिएर चाहिँ उहाँले आफ्नै लाइफलाई बिगार्नुभयो, उहाँले आफ्नै ब्लेसिङ्सलाई ब्लक गर्नुभयो जस्तो लागिरहेको छ। ओके, एस अफ पेन्टिकल्स र एस अफ वान्स। तपाईँको पर्सन एकदमै तपाईँसँग कुरा गर्न चाहनुहुन्छ, कम्युनिकेट गर्न चाहनुहुन्छ, आफ्नो फिलिङ्स एक्सप्रेस गर्न चाहनुहुन्छ, तपाईँलाई याद गरिराख्नु भएको छ, मिस गरिराख्नु भएको छ। तपाईँले जुन हिसाबले उहाँलाई सपोर्ट गर्नुहुन्थ्यो, जुन हिसाबले उहाँलाई माया सो गर्नुहुन्थ्यो, त्यो सब कुराहरू अहिले उहाँलाई एकदमै याद आइरहेको छ एन्ड एकदमै तपाईँसँग कुरा गर्न चाहनुहुन्छ, तपाईँलाई अपोलोजाइज गर्न चाहनुहुन्छ, माफी माग्न चाहनुहुन्छ र यो कनेक्सनमा चाहिँ उहाँ एउटा प्यासनेट न्यू बिगिनिङ चाहिराख्नु भएको छ। ओके, सो तपाईँसँग उहाँ रियुनियन चाहनुहुन्छ, मैले त्यही नै देखिराखेको छु। तपाईँसँग उहाँ रियुनियन चाहनुहुन्छ, तपाईँसँग एउटा स्टेबल रिलेसनसिपमा आउन चाहनुहुन्छ, आफ्नो गल्तीहरू सुधार्न चाहनुहुन्छ एन्ड अहिले एकदमै धेरै इमोसनल फिल गरिराख्नु भएको छ, आफ्नो पास्ट चोइसेसहरूलाई एकदमै रिग्रेट गरिराख्नु भएको छ, किनभने तपाईँको पर्सनले तपाईँलाई एकदमै फर ग्रान्टेड लिनुभएको छ एन्ड एकदमै धेरै hot and cold energy show गर्नुभएको छ। तर अब चाहिँ कमिटमेन्ट इस्युजहरूमा वर्क गरेर उहाँ तपाईँसँग म्यारेज नै चाहनुहुन्छ, तपाईँसँग केही स्टेबल नै चाहनुहुन्छ एन्ड आफ्नो फ्युचर तपाईँ बिना उहाँ इमेजिन गर्न सकिराख्नु भएको छैन। फर सम अफ you सायद तपाईँ र तपाईँको पर्सन अलरेडी म्यारिड हुनुहुन्छ एन्ड अहिले तपाईँहरूको बिचमा सेपरेसन चलिरहेको हुनसक्छ। सो यदि त्यो केस हो भने तपाईँको पर्सन तपाईँहरूको म्यारिड लाइफलाई कन्टिन्यू गर्न चाहनुहुन्छ। ओके, तपाईँको पर्सन चाहिँ अब तपाईँलाई प्रायोरिटाइज गर्न चाहनुहुन्छ। ओके, सो पास्टमा उहाँले तपाईँलाई टाइम दिइराख्नु भएको थिएन, एफर्ट्स हालिराख्नु भएको थिएन यो कनेक्सनमा, अरू कुरा, अरू सिचुएसन, अरू मान्छेहरूलाई बढी प्रायोरिटीमा राखिराख्नु भएको थियो एन्ड तपाईँलाई एकदमै साइडमा एज एन अप्सन ट्रिट गरिराख्नु भएको थियो। टाइम हुँदाखेरि, फ्री हुँदाखेरि मात्रै तपाईँसँग बोल्ने, अरू बेला अरू कुराहरूमा फोकस गर्ने। तर अब चाहिँ हरेक कुरालाई हटाएर अब तपाईँको पर्सन तपाईँलाई प्रायोरिटाइज गर्न चाहनुहुन्छ। एकदमै रेस्टलेस फिल गरिराख्नु भएको छ, एङ्सियस फिल गरिराख्नु भएको छ, आफ्नो गल्तीहरू एकदमै याद आइरहेको छ उहाँलाई, एकदमै रिग्रेट गरिराख्नु भएको छ। फर सम अफ you तपाईँको पर्सन एकदमै बिरामी पनि हुन सक्नुहुन्छ एन्ड जस्ट एकदमै रिग्रेट गरिराख्नु भएको छ तपाईँहरूको बिचमा जे पनि भयो। एन्ड उहाँलाई चाहिँ के लागिरहेको छ भन्दाखेरि अहिले उहाँको लाइफमा प्रब्लम्स आइरहेको छ भने त्यो उहाँले।
डिजर्भ गर्नुहुन्छ, किनभने उहाँले तपाईँलाई पेन दिनुभयो, उहाँले तपाईँलाई दुःख दिनुभयो, उहाँले तपाईँलाई फर ग्रान्टेड लिनुभयो। सो तपाईँलाई कतिको चाहिँ उहाँले हर्ट गर्नुभएको थियो, कतिको चाहिँ तपाईँलाई दुःख दिनुभएको थियो, कति चाहिँ तपाईँलाई डिसपोइन्ट गर्नुभएको थियो भन्ने कुरा उहाँले एकदमै राम्रोसित बुझिराख्नु भएको छ। तपाईँको लाइफ उहाँ बिना चाहिँ एकदमै ह्याप्पी छ जस्तो उहाँलाई लागिरहेको छ। सो उहाँलाई चाहिँ के लागिरहेको छ भन्दाखेरि उहाँको लाइफ चाहिँ तपाईँ बिना एकदमै डल छ, एकदमै डार्क छ भने तपाईँको लाइफ चाहिँ उहाँ बिना एकदमै ह्याप्पी छ, एकदमै पिसफुल छ। एन्ड त्यो कुराले चाहिँ उहाँलाई एकदमै सताइराखेको छ, किनभने उहाँ कुनै हालतमा पनि चाहनु हुँदैन कि उहाँले गर्दाखेरि तपाईँ अनह्याप्पी होस् एन्ड उहाँ बिना तपाईँको लाइफ चाहिँ एकदमै राम्रो होस् भनेर। डेफिनेटली तपाईँको पर्सन तपाईँलाई हरेक टाइम ह्याप्पी देख्न चाहनुहुन्छ एन्ड उहाँले तपाईँलाई पास्टमा दुःख दिए पनि उहाँले इन्टेन्सनली तपाईँलाई हर्ट गर्न खोजिराख्नु भएको थिएन, तर उहाँको इमेच्योरिटी, उहाँको पोर डिसिजनहरूको कारणले गर्दाखेरि उहाँले तपाईँलाई एकदमै हर्ट गर्नुभएको छ। एन्ड अहिले चाहिँ उहाँ आफै नै रेड फ्ल्याग हुनुहुँदो रहेछ, उहाँमा आफै नै प्रब्लम रहेछ, उहाँकै गल्तीहरूले गर्दाखेरि तपाईँहरूको बिचमा यो सिचुएसन चलिरहेको छ भनेर एकदमै गिल्टी फिल गरिराख्नु भएको छ, एम्बेरेस्ड फिल गरिराख्नु भएको छ, तपाईँलाई फेस गर्न सकिराख्नु भएको छैन। एन्ड उहाँलाई चाहिँ अहिले के लागिरहेको छ भन्दाखेरि यो कनेक्सनमा एउटा मिरेकलले मात्रै सेभ गर्न सक्छ। अघि उहाँले यति कुराहरू बिगारिसक्नुभयो कि अब उहाँले भगवान्को हातमा छोडिदिनु भएको छ, युनिभर्सको हातमा छोडिदिनु भएको छ, जहाँ चाहिँ उहाँलाई के लाग्छ भन्दाखेरि उहाँले एक्लै यो कनेक्सन ठिक नै गर्न सक्नु हुँदैन। ओके, सो एकदमै युनिभर्सको हेल्प मागिराख्नु भएको छ, प्रे गरिराख्नु भएको छ, विस गरिराख्नु भएको छ एउटा सेकेन्ड चान्सको लागि, तपाईँहरूको कनेक्सनलाई ठिक गर्नको लागि। ओके, तपाईँको पर्सन अहिले आफैसँग एकदमै फ्रस्ट्रेटेड हुनुहुन्छ, आफ्नै चोइसेसहरूसँग एकदमै फ्रस्ट्रेटेड हुनुहुन्छ। अगेन है, एकदमै धेरै गिल्टी फिल गरिराख्नु भएको छ, एकदमै धेरै एम्बेरेस्ड फिल गरिराख्नु भएको छ। एन्ड तपाईँले सायद उहाँलाई फर्गिभ पनि गरिदिनुहुन्छ, तपाईँले सायद उहाँलाई फर्गिभ पनि गरिसक्नुभयो, तर अहिले उहाँलाई आफैलाई फर्गिभ गर्न, पास्टमा तपाईँहरूको बिचमा जे पनि भयो त्यसलाई let go गर्न उहाँलाई अहिले एकदमै गाह्रो लागिरहेको छ। तपाईँलाई फेस उहाँ गर्न सकिराख्नु भएको छैन एन्ड त्यस कारणले गर्दाखेरि पनि उहाँले तपाईँलाई अहिले अभोइड गरिराख्नु भएको छ, किनभने उहाँलाई थाहा छ उहाँले गल्ती गर्नुभएको छ भनेर। एन्ड त्यही गिल्टको कारणले गर्दाखेरि उहाँ अगाडि बढ्न सकिराख्नु भएको छैन। अहिले तपाईँको पर्सनको माइन्डसेट पनि एकदमै केओटिक छ, एकदमै मेन्टली स्ट्रगल गरिराख्नु भएको छ, एकदमै ट्र्याप्ड फिल गरिराख्नु भएको छ, एकदमै धेरै प्रब्लम्सहरूमा घेरिनु भएको छ, एकदमै धेरै रेस्पोन्सिबिलिटिज पनि देखिराखेको छु उहाँको लाइफमा। सो अहिले एकदमै बर्डन फिल गरिराख्नु भएको छ, एकदमै इमोसनल फिल गरिराख्नु भएको छ। तर उहाँले तपाईँलाई एकदमै अब्जर्भ गरिराख्नु भएको छ, तपाईँलाई स्टक गरिराख्नु भएको हुनसक्छ, तपाईँलाई स्पाई गरिराख्नु भएको हुनसक्छ। एन्ड अगेन एकदमै विस गरिराख्नु भएको छ, एकदमै डिजायर गरिराख्नु भएको छ, आफ्नो लाइफमा उहाँ पोजिटिभ चेन्जेस ल्याउन खोजिराख्नु भएको छ, आफूलाई एउटा बेटर पर्सन उहाँ बनाउन चाहिराख्नु भएको छ। सो उहाँ एकदमै आफूमा वर्क गर्न चाहनुहुन्छ, आफ्नो पास्ट गल्तीहरूबाट उहाँ सिक्न चाहनुहुन्छ एन्ड सिकी पनि राख्नु भएको छ। ओके, सो आफ्नो लाइफमा पोजिटिभ चेन्जेसहरू ल्याइराख्नु भएको छ, सो that उहाँ तपाईँको डिजर्भिङ होस्, सो that उहाँ यो कनेक्सनको डिजर्भिङ होस्। सो तपाईँको पर्सन चाहिँ अहिले आफ्नो पावरमा स्टेप गरिराख्नु भएको छ, अझै मच्योर भइराख्नु भएको छ, अझै ग्रो गरिराख्नु भएको छ, आफूलाई स्टेबल पारिराख्नु भएको छ, आफ्नो लाइफमा हिलिङ ल्याइराख्नु भएको छ, सो that तपाईँहरूको कनेक्सन वर्कआउट होस्, सो that उहाँले पास्टमा गरेको गल्तीहरू फेरि रिपिट नगरोस्, सो that तपाईँहरूको कनेक्सन राम्रोसित चलोस् एन्ड सो that उहाँले तपाईँलाई पास्टमा जसरी डिसपोइन्ट गर्नुभएको थियो त्यो गल्तीहरू उहाँले फेरि रिपिट नगरेर तपाईँलाई डिसपोइन्ट नगरोस्, किनभने उहाँ तपाईँलाई कुनै हालतमा पनि अब डिसपोइन्ट गर्न चाहनु हुँदैन, तपाईँलाई अनइन्टेन्सनली पनि उहाँ हर्ट गर्न चाहनु हुँदैन। आफ्नो डिसिजनहरूलाई लिएर, आफ्नो हेबिट्सहरूलाई लिएर उहाँ एकदमै कन्सियस हुन चाहनुहुन्छ एन्ड उहाँ यो कनेक्सनमा एउटा नयाँ स्टार्ट, एउटा नयाँ बिगिनिङ एकदमै चाहनुहुन्छ र एकदमै होप गरिराख्नु भएको छ, प्रे गरिराख्नु भएको छ, विस गरिराख्नु भएको छ। सो यदि तपाईँको पर्सनलाई लागिरहेको थियो उहाँले तपाईँलाई छोडेर उहाँ मुभ अन गर्नुहुन्छ, उहाँले अरू कोही बेटर पाउनुहुन्छ भनेर, त्यो इल्युजन चाहिँ उहाँको अहिले त्यो इल्युजनबाट चाहिँ उहाँ अहिले निक्लिराख्नु भएको छ। ओके, उहाँको लाइफमा अरू अप्सन्स भए पनि, उहाँको लाइफमा अरू कोही भए पनि उहाँ कसैमा पनि इन्ट्रेस्टेड हुनु हुँदैन। सो यदि तपाईँलाई लागिरहेको छ तपाईँको पर्सनको लाइफमा अरू अप्सन्सहरू छ, उहाँले अरू कसैलाई ताकिराख्नु भएको छ, बेटर अप्सन्सहरू खोजिराख्नु भएको छ भने त्यो कुरालाई लिएर चिन्ता चाहिँ छोडिदिनुहोस्। किनभने यस पास्टमा उहाँलाई चाहिँ के लागिराखेको थियो भन्दाखेरि उहाँ मुभ अन हुनुहुन्छ, उहाँले अरू कोही पाउनुहुन्छ भनेर। तर अहिले त्यो एनर्जीबाट उहाँ निक्लिराख्नु भएको छ एन्ड उहाँलाई कोही पनि चाहिँदैन। ओके, उहाँको लाइफमा जति अप्सन्स भए पनि उहाँलाई तपाईँ नै चाहिन्छ, एकदमै स्योर हुनुहुन्छ त्यो कुरालाई लिएर। सो यदि तपाईँको पर्सनले तपाईँलाई ब्लक गर्नुभएको छ भने उहाँले तपाईँलाई छिटै अनब्लक गर्न सक्नुहुन्छ एन्ड एकदमै धेरै मेनिफेस्ट गरिराख्नु भएको छ, तपाईँको फोटोजहरू हेरिराख्नु भएको छ, तपाईँसँग कनेक्ट गर्न चाहनुहुन्छ, तपाईँसँग कुरा गर्न चाहनुहुन्छ। So there are high chances कि तपाईँको पर्सनले छिटै तपाईँलाई टेक्स्ट वा कल गर्न सक्नुहुन्छ। तर टेक्स्ट वा कल गरे पनि अहिले चाहिँ it's going to be something very casual. Okay, so एकदमै क्याजुअली तपाईँसँग कुरा गर्न सक्नुहुन्छ, तपाईँलाई हाई हेलो भन्न सक्नुहुन्छ या त कुनै न कुनै हिन्ट दिन सक्नुहुन्छ कि उहाँ अझै पनि तपाईँमा इन्ट्रेस्टेड हुनुहुन्छ। सो let's see तपाईँको पर्सनले तपाईँलाई कमिटमेन्ट चाहिँ दिनुहुन्छ कि हुँदैन। ओके, डेफिनेटली दिनुहुन्छ। ओके, सो तपाईँहरूको कनेक्सनमा पोजिटिभ चेन्जेस आइराखेको छ, तपाईँले म्यारेज चाहिराख्नु भएको छ, लङ टर्म चाहिराख्नु भएको छ भने तपाईँले त्यो सब पाउनुहुन्छ। यदि तपाईँहरू वन्डर गरिराख्नु भएको छ तपाईँहरूको पर्सन तपाईँहरूको लागि हो कि होइन भने, this is confirmation कि यही नै हो तपाईँहरूको पर्सन। ओके, एन्ड तपाईँहरूको कनेक्सनमा पोजिटिभ चेन्जेस आउँछ, तपाईँहरूको रियुनियन हुन्छ एन्ड तपाईँहरूको म्यारेज पनि हुन्छ। यो कनेक्सन एकदमै सक्सेसफुल हुन्छ, यो कनेक्सन एकदमै भिक्टोरियस हुन्छ, एकदमै स्टेबल हुन्छ। सो अहिले जे च्यालेन्जेस चलिरहे पनि, जे अब्सटिकल्स चलिरहे पनि पछि गएर सब कुरा ठिक हुनु नै छ। सो अहिले चाहिँ चिन्ता नगरेर तपाईँ प्लिज आफ्नो लाइफमा ब्यालेन्स ल्याउनुहोस्, आफ्नो लाइफमा पोजिटिभिटी ल्याउनुहोस् एन्ड रादर देन के वर्कआउट गरिरहेको छैन, के भइरहेको छैन, के गलत हुनसक्छ, त्यो सबको बारेमा नसोचेर तपाईँहरू के चाहिँ सही हुनसक्छ, के चाहिँ राम्रो हुनसक्छ, तपाईँहरूको लाइफमा के ब्लेसिङ्सहरू छ, त्यो सबमा फोकस गर्नुहोस्। Okay, so I really hope तपाईँहरूले यो रिडिङ इन्जोय गर्नुभयो होला। यदि रिडिङ इन्जोय गर्नुभयो भने प्लिज मेरो भिडियोमा लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। Good night.